प्रेस चौतारी कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले अस्वस्थताका कारण पार्टी हाँक्न सक्ने अवस्थामा ओली नरहेकाले राष्ट्रपति वा प्रधानमन्त्री बन्नु श्रेयकर हुने सल्लाह दिएका हुन्।
त्यही जिम्मेवारी भने तपाईँलाई प्रश्न भनिदियो। अस्ति उहाँ ब्याङ्कबाट फर्किएपछि मैले उहाँलाई भने, तपाईँको समग्र स्वास्थ्यको पक्षलाई हेर्दाखेरि तपाईँ या त प्रधानमन्त्री या राष्ट्रपतिमा जानुहोस्, यो पार्टीको भारी बोझ बोक्ने काम नगर्नुहोस्, यो हुँदैन, तपाईँको ज्यानले पनि दिँदैन, तपाईँलाई डाक्टरले पनि त्यही एडभाइस दिएका छन् र मेरो पनि तपाईँप्रतिको अत्यन्तै वास्तवमा शुभकामना के छ भन्दाखेरि तपाईँ लामो समयसम्म यो देशकोमा तपाईँ रहनुहोस्, तपाईँको चाहिँ वास्तवमा हित निम्ति हित गर्छ, स्वास्थ्यको निम्ति हित गर्छ र यो सबैको निम्ति उपयुक्त पनि हुन्छ। मैले प्रस्तावै राखेँ।
नेता नेपालले एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले पदको दुरुपयोग गरेको समेत आरोप लगाएका छन्। महाधिवेशनलाई प्रभावित पार्न मन्त्रीहरूले पदको दुरुपयोग गरेको नेपालको आरोप छ।
यो परियोजना दिन्छु मलाई साथ देऊ, यो पद दिन्छु मलाई साथ देऊ भनेर पैसाको लोभ, पदको लोभ, आश्वासनको पुडिया बाँड्ने काम यी सबै बन्द गर्नुहोस्। यस्तो कुरा गरेर सत्ताको दुरुपयोग गर्नुहुन्छ भने त्यो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। कुर्सीमा बस्ने अनुचित काम गर्न पाइँदैन, अरूलाई त पाइँदैन, अरू पक्षलाई त व्यवस्था गर्न पाइँदैन भने पार्टीभित्रकैलाई पाउन त पाउँदै पाइँदैन। नहुँदाखेरि यहाँ काङ्ग्रेसले मनपरी गर्दाखेरि एमाले असन्तुष्ट, यो सरकारले गर्दाखेरि सरकार बाहिर भएका पार्टीहरू असन्तुष्ट। सरकार सबैको साझा हुनुपर्छ, सबैको निम्ति साझा हुनुपर्दछ।
नेता नेपालले पदमा बसेर गुटबन्दी गर्ने र पैसाको दुरुपयोगको खेलमा मन्त्रीहरू फसेको पनि जिकिर गरे। नेता नेपालले कसैले गुटबन्दी गर्दैमा र पत्तासाप पार्छु भन्दैमा आफू पत्तासाप नहुने, बरु उनीहरू नै पत्तासाप हुने चेतावनी दिए। नवौं महाधिवेशन नजिकै गर्दा कार्यकर्तालाई लोभ देखाएर गुटबन्दीको खेती गरिएको नेपालको आरोप छ।